सङ्गीतकै धुनमै के गर्नुस्? रमाउनुस्। सङ्गीतकै धुनमै के गर्नुस्? बस्नुस् र आनन्दै आनन्दले आफ्नो कार्यलाई के गर्नुस्? गर्नुस्। हामी सक्सेस हुनेछौँ है। प्रमाणित गर्नुहोस्। 1 minus 2 sine square pi radian by 4 minus A by 2 बराबर यहाँनिर कति दिएको छन्? साइन ए दिएको छन् है। यहाँनिर यसको लेफ्ट ह्यान्ड साइड हेर्नुहोस्, एउटा यहाँनिर प्रश्न, एउटा सूत्र टु ए को सूत्र है। कस टु ए को सूत्र हुन्छन् साइनमा 1 minus 2 sine square कति? ए। त 1 minus 2 sine square A को मतलब हामी यहाँनिर बुझ्ने pi radian by 4 minus A by कति? 2। त यति बराबर यसको सूत्र कति हुन्छन्? कस टु ए। त यहाँनिर लेख्नुहोस् कस टु ए को मतलब यो लेख्नुहोस् है। बेचारा pi radian by 4 minus A by कति? 2। हेर्नुहोस् कति सजिलो रहेको छ है। गुनगुनाउनुहोस्, मुस्कुराउनुहोस्, सुनसुनाउनुहोस्, जे गर्नुहोस् तर पढाइ गर्नुहोस् है। पाई रेडियन बाई 4 को मतलब कति degree? 45 degree minus A by कति भयो? 2 भयो। बेचारा दुईले गुणन गरिदिनुहोस् है। दुईले गुणन गर्यो भने 45 दुना 90, दुईले एमा गुणन गरिदियो भने टु ए बाई कति भयो? 2 हुन्छन्। यो टु टू के हुन्छन्? क्यान्सल हुन्छन् है। कस 90 डिग्री माइनस ए, 90 भन्दा ठुलो, ए 0 भन्दा ठुलो र 90 भन्दा सानो कुन चतुर्थांश? पहिलो चतुर्थांश। पहिलो चतुर्थांशमा सबै त्रिकोणमितीय अनुपातको मान के हुन्छन्? प्लस हुन्छन्। तर बेचारा यो 90 जुन छ नि यो बेवफा सनम हो। कुन सनम हो? बेवफा सनम हो। 90लाई कसलाई केमा चेन्ज गर्छन्? साइनमा। अगाडि यो कति? ए, जुन राइट ह्यान्ड साइडको बराबर छन्। हेन्स प्रुभड। हेर्नुहोस् लजिक कति सिम्पल रहेको छ। Next question, cos 50 degree minus cos 70 degree बराबर रुट अन्डर 3 साइन कति डिग्री? 10 डिग्री। त यहाँनिर cos C minus cos D को सूत्र अथवा cos D minus cos C को सूत्र होइन, यहाँनिर cos D minus cos C को सूत्र कति हुन्छन्? 2 साइन सी प्लस डी। त 70 प्लस कति गर्नु होला? 70 प्लस 50 बाई कति? 2 into sine C minus D। त 70 माइनस 50, 70 माइनस 50 बाई कति? 2। यसलाई डी मान्नुहोस्, यसलाई सी मान्नु। त सी प्लस डी को मतलब 70 प्लस 50 बाई 2 र सी माइनस डी को मतलब 70 माइनस 50 बाई कति? यो सूत्रको यो 2 है। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। 2 साइन यो एड गरिदियो भने कति भइहाल्छन्? 120 बाई कति? 2। त्यसपछि साइन घटाइदियो भने यो कति हुन्छन्? 20 बाई कति भयो? 2। टूले डिभाइड गरिदिनुहोस् है। टूले डिभाइड गर्यो भने कति डिग्री? 60 डिग्री। टूले डिभाइड गर्यो भने कति डिग्री? 10 डिग्री। साइन 60 डिग्रीको मान कति हुन्छन्? रुट अन्डर 3 बाई कति? 2 इन्टु साइन कति डिग्री? 10 डिग्री। यो टू टू के हुन्छन्? क्यान्सल हुन्छन् है। रुट अन्डर 3 साइन कति? 10 डिग्री, जुन राइट ह्यान्ड साइडको के छन्? बराबर छन्। हेर्नुहोस् कति सिम्पल हो। यो फर्मुला बेसिसमा रहेको हुन्छन् है। फर्मुला कम्प्लिट छन्, त्यसपछि क्यालकुलेसन गर्ने टेक्निक के गर्नुहोस्? अपनाउनुहोस्। आनन्दले हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। कुनै पनि काम गर्नुहोस् निडर भएर, त्यसमा हामी छिटै के गर्न सक्छौँ? सफलता हासिल गर्न सक्छौँ है। डरपोक यदि छ भने घरमै बसे हुन्छ, फिल्डमा नआउनुहोस्। दिएको चित्रमा भेक्टर एपी बराबर 1/4 भेक्टर एबी भए प्रमाणित गर्नुहोस्। भेक्टर ओपी बराबर 1/4 3 OA vector plus OB। यहाँनिर यो दिएको यो चित्र छन्, यति के गर्नु छन्? प्रमाणित गर्नु छन्। यो गिभेन that दिएको छ है, त्यसपछि यो प्रमाणित गर्नु पर्ने। यहाँनिर प्रुफमा आउनुहोस् त प्रुफ गर्ने कहाँबाट? पहिला यो कन्सेप्ट बुझ्नुहोस् है। यसलाई यहाँनिर के गर्नुहोस्? बेसिक कन्सेप्ट बनाउनुहोस् है। भेक्टर एपी बराबर 1/4 भेक्टर यो कति? एबी। यसलाई के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्, फोरलेसमा गुणन गर्नुहोस् है। फोर भेक्टर यो कति? एपी बराबर यो भेक्टर यो कति? एबी। अब यहाँबाट एपी, एपी को मतलब यो ट्रायंगल हो है। यहाँनिर यो ओएपी, यानि अब भेक्टर जोरको त्रिभुजको नियम अनुसार त ए सुरुको बिन्दु हो र पी हाम्रो कुन बिन्दु हो? अन्तिम बिन्दु है। त यो ए बाट ओमा जानुस् र ओबाट कहाँनिर जाने? पीमा। त यसलाई यसरी लेख्नु होला, भेक्टर एओ प्लस भेक्टर यो कति? ओपी। त्यसै गरी यो एबी, एबी को मतलब एओबी त्रिभुजमा ए सुरुको बिन्दु र बी हाम्रो कुन बिन्दु? अन्तिम बिन्दु। त एबाट ओमा, ओबाट कहाँनिर जानुस्? बीमा जानुस् है। भेक्टर एओ प्लस यो भेक्टर कति? ओबी। यसको कारण दिनुस्, भेक्टर जोरको त्रिभुजको नियम अनुसार है। भेक्टर जोरको त्रिभुजको नियम अनुसार। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। बेचारा यो 4, यसलाई ओपी यसरी गरिदिनुहोस्, मान बराबर विपरीत साइन। एओ जुन छ नि त्यसलाई ओएमा कन्भर्ट गर्यो भने by the definition of negative भेक्टरको अनुसार यो प्लस छ भने यो के हुन्छ? माइनस। यसलाई ओए गरिदिनुहोस्। यहाँ पनि यसरी गर्नुहोस्, यो भेक्टर ओबी र यसलाई एओ छ भने ओएमा कन्भर्ट गर्नुहोस् नेगेटिभ भेक्टरको डिफिनिसन अनुसार। फोरले यसमा मल्टिप्लाई गर्नुहोस् है। 4 vector OP minus 4 vector यो कति ओए बराबर ओबी माइनस यो कति ओए। ओएलाई के गर्नुहोस्? मिलाउनुहोस् है। यसलाई के गर्नुहोस्? यसलाई साइड चेन्ज गरिदिनुहोस् है। 4 भेक्टर ओपी किनभने के को बराबर निकाल्नु छन्? ओपी को बराबर निकाल्नु छन् है। यो माइनस यो कति ओए। अब बेचारा यो माइनस यता आयो भने साइड चेन्ज भयो भने के भइहाल्छ? प्लस ओए भेक्टर आ प्लस यो कति ओबी भेक्टर। यसलाई यहाँनिर लगेको, यसलाई साइड चेन्ज गरेको, यसलाई जस्ता त्यस जोड घटाउ गरिदिनुहोस् है। 4 ओपी भेक्टर बराबर यो घटाइदिनुहोस्, यहाँनिर यो कति हुन्छ? 3 ओए आ भेक्टर यो कति प्लस ओबी। 1/4 गर्नु छन् त यसको अर्थ के बुझ्नु होला? फोरले यसमा के गरिदिएको छन्? डिभाइड गरिदिएको छ। हमहु त कुछो त करब रे बबुआ, आवे वाला दिन में टप हमहु करब रे। हेन्स प्रुभड। हेर्नुहोस्, यो हो, गुनगुनाउनुहोस्, तर यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्, मजाले हामी सिक्न सक्छौँ। नेक्स्ट क्वेसन यहाँनिर दिएको छन् sigma F modulus of D बराबर 1000 कति दिएको छन्? 35 दिएको छन्। एन बराबर कति दिएको छन्? 75। मध्यक भिन्नता मिन डेभिएसन यहाँबाट के गर्नु छन्? पत्ता लगाउनु छन्। त्यसको सूत्र लेखिदिनु साफा एक लाइनमा। यसको यो सूत्र हुन्छ सिग्मा एफ मोडुलस अफ यो कति डी बाई कति एन। 1035मा कतिले भाग गरिदिनुहोस्? 75ले भाग गरिदिनुहोस्। बेचारा 75ले भाग गरिदियो भने यसको भ्यालु कति आउँछन्? 13 दशमलव यो कति 8। यसको एन्सर हेर्नुहोस् कति सानो र कति मिठो र कति सजिलो रहेको छन् है। गुनगुनाउनुहोस्, जीवनलाई आनन्द बनाउनुहोस्, त्यसपछि पढाइमा के गर्नुहोस्? ध्यान दिनुहोस्, राजै राज हुन्छ। सत्यलाई माया गर्ने जुन व्यक्ति जुन हुन्छ नि त्यो व्यक्तिलाई हामीले दार्शनिक भन्नुपर्छ है। र दर्शनको अर्थ हुन्छ लभ अफ नलेज, ज्ञानप्रतिको स्नेह है। यदि फंक्सन एफ अफ एक्स बराबर m by 3 minus x, function g of x बराबर 11 माइनस एन एक्स स्क्वायर, यो संयुक्त फलन को मान यो 4/5, यहाँ पनि यो संयुक्त फलनको भ्यालु दिएको छन् 1 बाई कति 2 भयो। एम र एन को मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। त यहाँ हेर्नुहोस्, यो कन्सेप्टबाट हामी एम को मान निकाल्न सक्छौँ र यो कन्सेप्ट प्रयोग गरेर यहाँबाट हामी के को क्यालकुलेसन गर्ने? एन को। त पहिला यो भ्यालु यसको लिनुहोस् है, यसलाई यसरी लेख्नुहोस् है, बराबर यो 4 बाई कति 5 है, यसलाई यसरी लेख्ने बराबर हामी कति लेख्छौँ? 4/5। यो फंक्सन एफ को भ्यालु यो कसको? यक्स को भ्यालु हो। कसको भ्यालु हो? यक्स। त फंक्सन एफ अफ एक्स को मतलब एम बाई 3 माइनस यो कति यक्स, यसलाई यसरी लेख्नुहोस् एम बाई 3 माइनस यक्स को ठाउँमा कति पुट गर्ने? 5 इक्वल टु 4 बाई कति भयो? 5 है। एम बाई प्लस 3बाट माइनस 5 घटाउनुहोस्, माइनस यो कति हुन्छ नि 2 इक्वल टु यो कति भयो? 4/5। फेरि यो फंक्सन एफ को यो जुन भ्यालु जुन छ नि यो भ्यालु कसको? यक्स को। त यहाँनिर है एम बाई 3 माइनस यक्स को मतलब यहाँनिर यो एम बाई कति 2, त यो त माइनस न छ, त यो माइनस माइनस मल्टिप्लाई भयो भने यो के भइहाल्छ नि? यो माइनसले यो माइनसमा मल्टिप्लाई हुन्छ, प्लस एम बाई यहाँनिर कति लेख्ने 2 बराबर यहाँनिर हामी कति लेख्छौँ? 5 बाई कति 4, ए 4/5। एलसिएम लियो भने 2 आउँछ, 2 ले 3 मा गुणन गर्नु 6 आ प्लस एम आ बाई कति 2 इक्वल टु 4 बाई कति भयो? 5 हो। 2 लाई पल्टाइदिनुहोस् है, 2 लाई पल्टाइदियो भने कहाँ जान्छ? माथि 2m by 6 plus यो कति एम बराबर 4 बाई कति भयो? 5। यहाँबाट के गर्ने? क्रस मल्टिप्लिकेसन के गर्नुहोस्? गुणन गरिदिनुहोस् है, 5 ले यसमा गुणन गर्नुहोस् है, 5 इन्टु यो कति भइहाल्छन्? 2m र 4 ले यसमा मल्टिप्लाई गर्नुहोस्, 4 इन्टु 6 प्लस यो कति भयो? एम भयो है। गुणन गर्ने है, 5 दुना यो कति भयो? 10 एम। 4 ले यसमा गुणन गर्नुहोस् 24 भइहाल्छ, 4 ले एममा गुणन गर्नुहोस् 4 एम, यसलाई साइड चेन्ज गरिदिने, 10m plus छ भने यहाँनिर के लेख्नुहोस्, साइड चेन्ज गर्यो भने माइनस इक्वल टु यो कति भयो 24। 10m बाट 4m घटाइदिनुहोस्, यो कति हुन्छ 6m equal to 24। 6ले divide गर्ने, 24 बाई कति 6 डिभाइड गरिदिने है। m को मान यहाँनिर हामीले कति निकाल्यो 4, 6ले 24मा डिभाइड गर्यो भने यसको भ्यालु कति आउँछन् 4। एगेन फेरि है नेक्स्ट भ्यालु लिनुहोस् FG equal to 2, यसलाई यसरी लेख्नुहोस् है। 1 बाई कति हो 2, यहाँनिर यो कति दिएको छ 2। यो फङ्सन जी को ठाउँमा एक्स को भ्यालु यहाँनिर हामीले कति बुझ्ने 2 बुझ्नु होला है। त फङ्सन जी त यहाँनिर दिएको छ नि 11 minus n x square, x स्क्वायरको मतलब यहाँनिर के लेख्नु होला 2 को स्क्वायर इक्वल टु यो कति भयो 1 बाई 2 एफ 11 माइनस 2 को स्क्वायर 2 2 जा 4, 4 n equal to 1 by कति भयो 2 भयो। यो फङ्सन एफ, फङ्सन एफ को भ्यालु यहाँनिर हेर्नु त एम बाई कति हो 3 माइनस यो कति एक्स, यहाँनिर यो एम बाई 3 माइनस एक्स को मतलब यो होल भ्यालु, यसलाई यसरी बुझ्नुहोस् 11 माइनस यो कति 4 एन, त यो माइनसको अगाडि के छ माइनस, अन्त यो माइनसले यो माइनसमा के गर्नुहोस् मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ प्लस इक्वल टु यो कति भयो 1 बाई 2। एम को मान यहाँनिर हामीले कति निकालेको 4, त यहाँनिर कति पुट गरिदिनुहोस् 4 पुट गरिदिनुहोस् है। प्लस 3बाट माइनस 11 घटाइदिनुहोस् त माइनस कति हुन्छ नि 8, आ प्लस यो कति भयो 4 एन बराबर यो 1 बाई कति 2। क्रस मल्टिप्लिकेसन के गर्नुहोस् गुणन गर्नुहोस्, 1 लेसमा गुणन गरिदियो भने यो जतिको त्यति, आ त्यसपछि यो 4 लेसमा गुणन गरिदिनुहोस्, 4ले 2मा 4 गुणा यो कति भयो 2 भयो, 8लाई साइड चेन्ज गरिदिनुहोस् 4 एन 8, यो साइड चेन्ज गर्यो भने माइनस छ भने के हुन्छ प्लस, 8मा 8ले के गर्नुहोस् एड गरिदिनुहोस् 16 भइहाल्छ नि। बेचारा 4ले डिभाइड गरिदियो भने कति भइहाल्छन् 4 चौका 16। हेन्स ये हेर्नुहोस्, सत्यलाई माया गर्नुहोस्, आफ्नो कामलाई माया गर्नुहोस्, त्यो माया गर्ने जुन व्यक्ति जुन हुन्छ नि त्यो व्यक्ति नै के हुन्छन् दार्शनिक हुन्छन्, र उसले पत्ता लगाएको कुरो जुन हुन्छ नि त्यसलाई हामी के भन्छौँ दर्शन हामी भन्ने गर्छौँ। यो हो यसको प्रोसेस। लोकझोक सङ्गीत गीत के गर्नुहोस् गुनगुनाउनुहोस् र आफ्नो कार्यलाई के गर्नुहोस् ध्यान दिनुहोस्, आनन्दले हामी राम्रो गर्न सक्छौँ है। जसको सबैभन्दा बढी विरोध हुन्छ नि त्यति बेला हामीले बुझ्नुपर्छ त्यो मान्छे धेरै इमान्दार रहेको छन्, किनभने एउटै मान्छेलाई सबैजनाले विरोध गर्नु त्यसको तात्पर्य के हो आफै बुझ्नुहोस् है। तलका शर्तहरू मान्य हुने गरी उद्देश्य फलन p बराबर 20 x plus 5y को अधिकतम मान पत्ता लगाउनुहोस्। यहाँनिर दिएको छन् शर्तहरू है, 2x plus y is less than equal to 8, 2x plus 3y less than equal to 12, x is greater than equal to 0 र y is greater than equal to कति दिएको छन् 0 दिएको। त यो दिएको इनइक्वालिटीलाई पहिला के गर्नु होला इक्वालिटीमा चेन्ज गर्नु होला। यसलाई यसरी लेख्नुहोस्, दिएको असमानतालाई समानतामा परिवर्तन गर्दा यहाँनिर के गरिदिनुहोस् बराबर गरिदिनुहोस्, यहाँनिर के गर्नुहोस् बराबर गरिदिनुहोस्, यो x बराबर 0 भइहाल्छ र यो y बराबर के भइहाल्छन् 0 भइहाल्छन्। अब यो समीकरण एकबाट मात्र सिङ्गल सिङ्गल इक्वेसन लिनु होला है। कम्तीमा यो कुन इक्वेसन हो यसलाई लिनियर इक्वेसन पनि भने हुन्छ है। यहाँबाट यसको कतिवटा मान निकाल्नु पर्यो कम्तीमा दुईवटा, दुईभन्दा बढी जति पनि निकाल्न सक्छौँ तर दुईभन्दा घटी हामी निकाल्न सक्दैनौँ है। यक्सको मान यदि हामीले 0 राखिदियो भने बेचारा वाइको मान कति निस्किन्छन् 8। यदि वाइको मान हामीले 0 राखिदियो भने यक्सको मान दुईले यसमा भाग गरिदिनुहोस् त, दुईले यसमा भाग गर्नु त दुई चौका 8। हेर्नुहोस् यो 0 राखिदियो भने होल 0, यहाँ हेर्नुहोस् यक्सको मान यहाँनिर हामीले 0 राख्यो भने यो होल भ्यालु 0 छ, 0मा वाइ जोडिदियो भने वाइ बराबर 8। वाइको मान हामी यहाँनिर 0 राखिदियो भने होल भ्यालु यो 2x मा 0 जोडिदियो भने 2x र 2 ले यसमा डिभाइड गर्नु 2 4 जाइयो कति भयो 8 भयो। त्यसै गरी यहाँनिर आउनुहोस् है, यो एक्स त्यसपछि यो कति वाइ, एक्सको मान 0 राखिदिनुहोस्, यो 0 3 ले यसमा भाग गरिदिनुहोस्, 3 चौका 12। वाइको मान 0 राखिदिनुहोस् त यो 0 भयो, 2 ले यसमा भाग गरिदिनुहोस्, यो कति भयो 6। हेर्नुहोस् कति सिम्पल हो। यहाँ हेर्नुहोस् अब यसलाई के गर्नु होला ग्राफ कपीमा बनाउनु होला है, दुःख नमानिकन, दर्द नमानिकन, पीडा नमानिकन। दुःख दर्द र यदि पीडा छ भने लाइक कमेन्ट र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। त्यसपछि मुस्कुराउँदै गर्नुहोस् र सिक्दै गर्नुहोस्, आनन्दले हामी के गर्न सक्छौँ सिक्न सक्छौँ है। यहाँनिर यसलाई यसरी के गर्नुहोस्, यो 0 है, आरामले कसैको अन्डरमा नपरी आफूले मेहनत गर्ने बानीको के गर्नुहोस् विकास गर्नुहोस् है।
आनन्दले हामी राम्रो गर्न सक्छौँ। ग्राफ कपीमा बनाउनु होला। म यहाँनिर यसको कन्सेप्ट म सिकाउँदैछु है। यो एक्स हो र यो एक्स ड्यास हो, यो वाई र यो why dash. अब सबै बिन्दु यसमा के गर्नुहोस् राख्नुहोस्। एक्स निर्देशाङ्क 0 र वाई निर्देशाङ्क कति हो? 8। र एक्स निर्देशाङ्क 0 अथवा वाई निर्देशाङ्क 0 भयो भने उद्गम बिन्दुमा बस्छौँ। वाई निर्देशाङ्क 8 को मतलब 1 2 3 4 5 6 7 8, यो भयो 0, त्यसपछि यो कति 8। त्यसै गरी दोस्रो यहाँ एक्स निर्देशाङ्क 4 छ भने वाई निर्देशाङ्क कति हो? 0। त यो 0 त यहीँनिर बस्छन्। वाई निर्देशाङ्क 4 को एक्स निर्देशाङ्क 4 को मतलब यानि प्लस 4 हो, त प्लस 4 यतातिर काउन्ट गर्नुहोस्, 1 2 3 4, यो भयो 4, त्यसपछि यो कति 0, हिरोको जस्तो। अब के गर्नु होला, स्केल लिनु होला र यसलाई यसरी के गर्नुहोस् एड गरिदिनु होला है, एकदम सोझो पारिकन है, दायाँ बायाँ न यतातिर उतातिर के गर्नुहोस् ध्यान नदिनुहोस् है। त्यसपछि यसलाई यसरी के गर्नुहोस्, ओहो यहाँ हेर्नुहोस् कुन इक्वेसनको हामीले ग्राफ ड्र गर्यो, त्यहाँनिर लेखिदिनुहोस् 2x plus Y बराबर यो कति 8। यहाँ लेख्नुहोस्, यहाँ लेख्नुहोस्, यहाँ लेख्नुहोस्, केही पनि फरक पर्दैन। त्यसपछि नेक्स्ट यहाँनिर हेर्नुहोस् एक्स निर्देशाङ्क 0 र वाई निर्देशाङ्क कति हो? प्लस 4। त एक्स निर्देशाङ्क 0 वाई निर्देशाङ्क 4 को मतलब 1 2 3, यो कति भयो? 4 भयो, यानि भयो यो 0, त्यसपछि यो बेचारा कति 4। त्यसै गरी एक्स निर्देशाङ्क 6 र वाई निर्देशाङ्क कति 0, त वाई निर्देशाङ्क त यहाँनिर बस्छन् त र एक्स निर्देशाङ्क 6 1 2 3, त्यसपछि यो कति भयो? 4 5, त्यसपछि यो कति 6। यसलाई यसरी गरिदिनुहोस् है, अलिकति यसलाई यसरी लेख्नुहोस् 1 2 3 4 5, त्यसपछि यो कति भयो? 6 भयो है। यो भयो, यो पोइन्ट भयो 6, त्यसपछि कति 0, यो पोइन्ट 4 0 हो। अब यहाँनिर हेर्नुहोस् त, अघि यो 0 4 होइन, यसलाई यसरी के गर्नुहोस्, दुवैलाई के गर्नुहोस् जोड्नुहोस् पहिला है। अब यो कुन इक्वेसनको यो ग्राफ हो त यहाँनिर लेखिदिनुहोस् 2x plus 3y बराबर यो कति 12। त्यसपछि अघिको ग्राफ यो है सुरुवाला, यो 2x plus y बराबर यहाँनिर के लेख्नुहोस् 8 लेख्नुहोस्। यो कटेको निर्देशाङ्क यो कति 4 0। अब यहाँबाट हामीले के गर्नु पर्यो, यसको हल क्षेत्र निकाल्नु पर्यो। हल क्षेत्रको लागि पहिला के गर्नु होला, यहाँबाट एउटा परीक्षण बिन्दु के लिनु होला, 0 0 लिनु होला है। यहाँनिर लेख्ने है परीक्षण बिन्दु, बिन्दु 0 0 लिँदा है, कहाँनिर यो इनइक्वालिटीमा बेचारा यहाँनिर है 2x plus y is less than equal to यो कति 8। त x को ठाउँमा यहाँनिर 0 राखिदिनुहोस् र y को ठाउँमा पनि 0 राखिदिनुहोस्। यसको मतलब है यो 0 यो 0 0 0 जुन छ नि 8 भन्दा के हुन्छन्, सानो हुन्छन्, ट्रु हुन्छन् है। त्यसै गरी दोस्रोमा पनि यहाँनिर हेर्नुहोस् त, दोस्रो inequality 2x plus 3y is less than equal to यो कति 12। यहाँनिर यो पनि 2 into 0 plus 3 into 0 is less than equal to 12, यानि 0 is less than 12, यो कति भयो, यो पनि 12। जब दुइटै ट्रु हुन्छ भने यो कन्डिसनमा यो ग्राफको मुख जुन हुन्छ नि यतातिर के गरिन्छ नि यो फर्किन्छन् है। यसलाई यतातिर के गर्नुहोस् फर्काइदिनुहोस्, यसलाई यतातिर के गर्नुहोस् फर्काउनुहोस्, दुख नमानिकन यसलाई यतातिर के गर्नुहोस् फर्काउनुहोस्। त्यसपछि यो यतातिर आउँछन् है र यो कतातिर जान्छन्, माथितिर जान्छन्। अब यसको आधारमा यहाँबाट के निकाल्नु छन्, अधिकतम मान पत्ता लगाउनु छ। त्यो मान पत्ता लगाउनु भन्दा पहिला यसको हल क्षेत्र यहाँनिर हेर्नुहोस् त, यो ग्राफ, यो ग्राफ र यो ग्राफ सबैको यो होइन साझा पोइन्ट र यो कटेको बिन्दुको निर्देशाङ्क 1 2 3। यहाँनिर हेर्नुहोस् त 1, त्यसपछि यो कति 2, 1 2 3, यहाँनिर यो कति भयो 3, त्यसपछि यो कति 2, 1 2 3, त्यसपछि 1 र यो 2, यति भयो। अब यहाँनिर हेर्नुहोस् एउटा बिन्दु यो, एउटा बिन्दु यो, एउटा बिन्दु यो, त्यसपछि यो उद्गम बिन्दु। अब यो 1 2 3 र यो चारवटा बिन्दुबाट के गर्नु छन्, अधिकतम मान पत्ता लगाउनु छन्। त्यहाँनिर एउटा के गर्नुहोस् बेचारा टेबल बनाइदिनुहोस् है। यहाँ लेख्नुहोस् बिन्दु, त्यसपछि यहाँनिर यो अब्जेक्टिभ फङ्सन पी बराबर यो कति 20 एक्स प्लस यो कति 5y है। पहिलो बिन्दु यहाँनिर हेर्नुहोस्, यसलाई ए मानिदिनुहोस्, यसलाई बी मानिदिने, यसलाई सी मानिदिनुहोस् र यो उद्गम बिन्दु 0 0 जस्ताको त्यस्तै। ए को निर्देशाङ्क यहाँनिर यो कति 4 0, त यो पी को बराबर 20 आ गुणा एक्स को ठाउँमा कति राख्ने? 4 आ प्लस 5 इन्टु कति? 0। त 20 चौका 80 या 5 मा 0 ले गुणन गरिदियो भने 0, यो कति भयो? 80 भयो। त्यसै गरी बी बिन्दुको निर्देशाङ्क 3 2 पी को बराबर त 20 गुणा एक्स को ठाउँमा यो 3 आ 5 गुणा यो कति? 2। त 20 तिहाई कति भयो? 20 तिहाई कति भयो? 60 आ 5 दुना 10, 60 आ 10 कति भयो? 70। त्यसै गरी सी बिन्दुको निर्देशाङ्क 0, त्यसपछि यो कति? 4। पी को बराबर 20 इन्टु एक्स को ठाउँमा कति राखिदिनुहोस्? 0 आ बेचारा 5 इन्टु why को ठाउँमा कति राखिदिने? 4 राखिदिनुहोस्। त 20 मा 0 ले गुणन गर्नुहोस् 0 आ 5 चौका 20, यानि यो कति आयो? 20 भयो। त्यसपछि एउटा यो उद्गम बिन्दु, यसको निर्देशाङ्क कति भयो? 0 0। 0 0 छ भने यो भ्यालु पनि कति भइहाल्छ? 0, किनभने 0 ले यसमा गुणन गरिदिनु 0, 0 ले यसमा गुणन गरिदिनु 0 मा 0 जोडिदियो भने कति भइहाल्छ? 0 भइहाल्छ। क्वेसनले के भनेको छन्? अधिकतम मान पत्ता लगाउनुहोस्। त कुन बिन्दुबाट हामीले अधिकतम मान प्राप्त गर्यौं? 4 0बाट। यसलाई ग्राफमा बनाउनु होला है। मैले यहाँनिर यो कन्सेप्ट सिकाएको छु है, ग्राफमा बनायो भने झन राम्रो हुने हो, पाउने नम्बर हो ग्राफ पेपरबाट है। यो मैले कन्सेप्ट सिकाएको थिएँ। यहाँनिर लेख्नुहोस् हेन्स अत अधिकतम मान, अधिकतम मान कुन बिन्दुबाट हो? यहाँनिर हेर्नुहोस् त ए 4 0, यसको भ्यालु हामीले कति निकाल्यो? 80। यसको एन्सर यही हो। यसलाई यसरी के गर्नुहोस्? बनाउनुहोस्। आनन्दमा बस्नुहोस्, आनन्दमै रमाउनुहोस्, कहिले पनि कसैको पछाडि के गर्नुहोस्? नगर्नुहोस् र इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। एक दिन यस्तो समय आउँछन् दुनियाँ हाम्रो पछाडि हुनेछन् है।